युनाइटेड सिमेन्ट 62 सालतिर सुरु भयो भन्नुभयो। त्यति बेला म चाहिँ ब्याचलर पढ्दै थिएँ, भर्खर सुरु गरेको थिएँ। त्यो भएको हुनाले त्यो स्थापना कसरी भयो, के भयो, के के प्रतिबद्धता थियो भन्ने कुरा त्यो बेलाको कुरा लिखित रूपमा मैले अहिलेसम्म काहीँ कहीँ रेकर्डेड भएको पाएको पनि छैन। र त्यो बेला म आफै चाहिँ राजनीतिक र सामाजिक रूपमा सक्रिय नभएकोले यही अग्रजहरूले भनेको कुरालाई मैले आधार मान्ने हो, त्योभन्दा अरू मसँग केही छैन। वडा अध्यक्षको रूपमा के कति चाहिँ फ्याक्ट्रीसँग हामीले समन्वय सहजीकरण, हिजोको पानीको कुरा सुद्धा दाइ नै मेरो अगाडि हुनुहुन्थ्यो, उहाँलाई नै मैले फोन गरेको हो, दाइले नै राखिदिइसक्नुभयो ऊ धुलो उड्दा पानी हाल्न पर्ने कुरासम्म। अब अरू कुरा भनेको वडालाई के कस्तो खालको चाहिँ उद्योग र वडाको सम्बन्ध के कस्तो हुन्छ भन्ने कुरो दाइले नै बताइदिइसक्नुभयो, म पनि यसमा जान चाहिनँ। केही कुरा जस्तो मैले प्रश्न पार्नुपर्ने भयो, अघि दाइले उठाइदिनु भएको कारणले चाहिँ सिलाइ मेसिन दियो त्यसै अल्पत्र छ, कम्प्युटर चाहिँ केहीचोटि चलाएको छ, त्यो कम्प्युटर पनि त्यो सिलाइ मेसिन र कम्प्युटर दिने उहाँकै कार्यकालको कुरा हो, त्यो म आइसकेपछि मैले लिएको, किनभने एउटा अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो हामी भनेको, र उहाँले गरेको कुरालाई मैले नै अगाडि लिएर जानुपर्ने हुन्छ। र त्यो मैले लिएँ र लिएपछि कम्प्युटर क्लास अहिले अब भोलि आइतबारबाट फेरि अर्को एउटा क्लास चल्दैछ अहिले एससी दिएको बच्चाहरूलाई, त्यो पनि मेरो आफ्नो पारिश्रमिकले त्यो चाहिँ प्रशिक्षकलाई र त्यो सहायकलाई चाहिँ पारिश्रमिक दिने गरी त्यहाँ भएका 10वटा कम्प्युटर र मसँग आफूसँग भएका पर्सनली दुई चारवटा ल्यापटपहरू थपथाप गरेर मैले 35-36 जनालाई फेरि आइतबारबाट अहिले एससी दिएको बच्चाहरूलाई सिकाउँदैछु र गत वर्ष पनि सिकाएको। र त्यो चाहिँ के हो भन्दाखेरि त्यसको सञ्चालनको लागि केही पनि खर्च छैन, मैले आफ्नो व्यक्तिगत कोषको व्यक्तिगत पैसाबाट चाहिँ सिकाइरहेको अवस्था हो। वडा अध्यक्षको रूपमा मैले जुन पारिश्रमिक पाउँछु त्यो पारिश्रमिक चाहिँ सामाजिक कार्यमा खर्च गर्ने भन्ने मैले चुनावकै बेला प्रतिबद्धता व्यक्त गरेको थिएँ र त्यही अनुसार मैले गर्दै आएको छु। र यो पनि मैले त्यही अनुसार मेरो आफ्नो पारिश्रमिकबाट आएको केही पैसाले प्रशिक्षकहरूलाई खर्च दिएर सिकाइदिँदैछु। र सिलाइ मेसिनको लागि चाहिँ सामग्री चाहिने, प्रशिक्षक चाहिने, खर्च ठुलो भएको र नगरपालिकाले पनि यो महिला विकास कार्यक्रममा चाहिँ केही बजेटहरू राखेको, तर त्यो कार्यान्वयन नगरिरहेको अवस्था भएको हुनाले त्यो हामीले गर्न सकेका छैनौँ। र एम्बुलेन्सको कुरा दाइले उठाउनु भयो, त्यो बेला एउटा समिति बनाएको रहेछ, त्यो एउटा सामान्य माइनोट गएर काहीँ दर्ता अभिलेख केही छैन, वडा अध्यक्षको संयोजकत्वमा एम्बुलेन्सको सञ्चालन हुने भनेर म आइसकेपछि मैले केही जानकारीहरू लिनु पऱ्यो, किनभने वडा अध्यक्षको संयोजकत्वमा भनेको छ। जानकारी लिँदै गर्दाखेरि र मैले जानकारी केही लिएँ र त्यो सञ्चालन भइरहेको थियो। त्यो एउटा चाहिँ ड्राइभरको जिम्मामा ड्राइभरले आफ्नो तरिकाले सञ्चालन गरिरहेको अवस्था थियो, कुनै संस्थागत थिएन। त्यसलाई संस्थागत गर्नु पऱ्यो भनेर मैले कुरा राखेँ, उहाँहरूले आफू बस्नुभयो, सरसल्लाह गर्नुभयो, ल्याएर एम्बुलेन्स चाहिँ वडामा बुझाइदिनु भयो। अब त्यो हेर्दै जाँदाखेरि त्यसको 5 वर्षसम्म त्यसले एउटा भाडाको चाहिँ जुन लिएर चलाएको थियो, तर त्यसको केही पनि कोष नभएको, जम्मा 7,000 रुपियाँ पैसा छ भन्नुभयो, त्यो पनि अब हर हिसाब मैले बुझेको छैन आजसम्म, र त्यो मलाई बुझाउनु पनि कोही आएको पनि छैन त्यसपछि। र त्यो एम्बुलेन्स चाहिँ अनि त्यसपछि केही समय वडा कार्यालयमा बस्यो र मैले फ्याक्ट्रीसँग नगरपालिकासँग पटक पटक कसरी सञ्चालन गर्ने त भनेर समन्वय गरेँ। र पछिल्लो चरण गत वर्ष त बजेट बनाउने बेलामा मेयर साहबको, मेरो र हाम्रो उपमेयर साहबको चाहिँ मैले अघिल्लो दिन बेलुकासम्म कि तपाईँहरू एम्बुलेन्स चलाउनुहोस् कि म वडाको बजेट यहाँ कति लाग्छ यही पैसा हालेर पनि चलाउँछु, मलाई चाहिँ यो चलिरहेको चिज चलेन भन्ने समस्या भएको छ भनेपछि उहाँहरूले सहमति गरेर हामी एम्बुलेन्स चलाउने भनेर चाहिँ मैले अनि अरू योजनाको कार्यक्रमहरू दिएँ, एम्बुलेन्सको लागि पैसा हालिनँ। पछि फेरि के के कुरा भयो र एम्बुलेन्सको लागि त्यो युनाइटेडको नाममा भएको एम्बुलेन्सलाई हामीले कसरी पैसा दिने, यही नगरपालिकाको 3टा एम्बुलेन्स चाहिँ हामीले निःशुल्क चलिरहेको छ, यसैबाट चाहिँ काम चलाउँ भन्ने खालको कुरा भएको कारणले र अब भोलिबाट चाहिँ पर्सिबाट हाम्रो नगरपालिकाको भवन पनि यहीँ सर्दैछ र यहीँ हाम्रो वडामै छ र यहाँ चाहिँ नगरकै एम्बुलेन्स बस्ने र नगरले त्यति बेला निःशुल्क एम्बुलेन्स सेवा पनि प्रदान गरिरहेको थियो, हामीले पनि त्यही सेवा लियौँ। र अहिले चाहिँ त्यो केही व्यवस्थित गर्न 1000 रुपियाँसम्म लिनेछ, तर त्यो 1000 रुपियाँ लिएर यो एम्बुलेन्स चल्दैन र 1000 रुपियाँको एम्बुलेन्स हुँदाहुँदै कसैले 3000 तिर्दा पनि तिर्दैन। र यसको लागि सञ्चालन गर्नलाई छुट्टै कुनै कोषको व्यवस्था न फ्याक्ट्रीको तर्फबाट न नगरपालिकाको तर्फबाट र न वडाको तर्फबाट हामीले चाहिँ त्यो एम्बुलेन्सको लागि भने छुट्टै पैसा राख्न पाउने अवस्था छ। त्यो नभएको कारणले त्यो नचलेको अवस्था हो। र जति बेला नयाँ थियो, राम्रो कन्डिसनमा थियो, अपरेटिङ कस्ट कम थियो, त्यो बेला भाडाले चल्यो र अब भाडाले मात्रै नचल्ने अवस्था भइसकेपछि त्यो नचलेको अवस्था हो। यो कुरा मैले पहिला पनि बजेटैकै छलफलमा वडा कार्यालयमा र विभिन्न ठाउँमा मैले प्रश्न पारिसकेको छु, यहाँ एकचोटि फेरि आज प्रश्न पारेँ। र अब अर्को एउटा कुरा चाहिँ के हो त भन्दाखेरि जुगेडी खाद्य अधिकार प्रभावित समूहले म वडा अध्यक्ष भएदेखि वडामा चाहिँ यही सम्बन्धी चाहिँ अभिमुखीकरण कार्यक्रमहरू गर्ने र विभिन्न कार्यक्रमहरू गर्दै आएको छ, जनचेतना जगाएको छ, यो राम्रो कुरा छ। तर एउटा कुरा जिस कुरा चाहिँ के भनिदिनु पर्यो भने र नगरपालिकाले र हाम्रो प्रदेश सांसद माननीय सांसदज्यूहरू पनि हुन्छ, यो उद्योगले चाहिँ धुलो चाहिँ कुन खालको धुलो फालेको छ, प्रदूषण चाहिँ कुन स्तरमा छ र यसले असर चाहिँ के केलाई गरेको छ, चाहिँ प्राविधिक अध्ययन हाम्रै केही बजेट व्यवस्थापन गऱ्यो भने भनिदिनु पर्यो। र नगरपालिकाले वर्षिनै 6-7 लाख रुपियाँ लिने, नवीकरण गर्दै जाने उद्योग, अनि हामी चाहिँ प्रदूषण भयो, रोजगारी भएपछि प्रदूषण नहुने हो।
काम पायो भने प्रदूषण नहुने हो, काम पायो भने रोजगारी चाहिँ उद्योग चल्न हुने, तपाईँको चाहिँ रोजगारी दियो भने चाहिँ उद्योग चल्न हुने, प्रदूषण खान पनि हुने। अनि प्रदूषण भयो भनेर हामीले अन्य माग भन्दा हामीले प्रदूषण कि पुरै रूपमा प्रदूषण रोक्ने प्रविधि प्रयोग गर्न लाउनु पर्यो, होइन भने प्रदूषण भएको छ, मानव स्वास्थ्यलाई गम्भीर असर छ भने उद्योगलाई विस्थापित गरेर अर्को ठाउँमा सार्ने व्यवस्था गर्नु पर्यो। अब हामी एउटै कुरामा जानु पर्यो सबैजना, तपाईँहरूले पनि त्यही कुरा, तपाईँहरूले पनि रोजगारीको कुरा होइन, कामको कुरा होइन। हामीले यहाँ सबैभन्दा ठुलो समस्या त ओभरलोडको छ। लेलेदेखि तपाईँको चाहिँ 20 टनको गाडीमा 40 टन माल आउँछ। हामी प्रदेश सांसद, सङ्घीय सांसद, प्रहरी प्रशासन सबैले थाहा छ, तर किन यो कुरा हामी नियन्त्रण गर्न सकिरहेको छैनौँ? वडा अध्यक्षले के गर्न सक्छ भन्ने कुरा अघि साइलो दाइले भनिसक्नुभयो, हामीले सकेनौँ। हाम्रै भाइहरूले अस्ति चाहिँ ओभरलोड धेरै ल्यायो भनेर सचेत गराउनु पर्यो भनेर दुई चारवटा ढुङ्गा निकाल्दै गर्दाखेरि चाहिँ रातारात पुलिस आएर समातेर लगेको अवस्था छ। भनेपछि बाटो बनाउनको लागि अहिले भर्खर मैले पटक पटक म वडा अध्यक्ष भइसकेपछि त्यस यो समपूरकबाट प्रदेश सरकारबाट पैसा परेको हो, 1 करोड नगरपालिकाको 1 करोड अहिले त्यो ढलान हुँदैछ। अब उद्योगलाई भन्यो भने हामीले पनि भनेका छौँ, मुख्यमन्त्रीलाई हामीले पनि भनेका छौँ, अर्थमन्त्रीलाई भनेका छौँ, सरकारी संयन्त्रबाट हामी पनि प्रयास गर्छौँ भने अब त्यो पैसा उहाँहरूले पनि हामीले पनि प्रयास गरेर आएको भन्नुहुन्छ। अब हामीले भन्दाखेरि हामीले हाम्रो माननीय हुनुहुन्छ, हामीले चाहिँ अर्थ मन्त्रालयमा भन्यौँ, मुख्य मन्त्रालयमा भन्यौँ, हामीले नगरपालिका कार्यपालिकाबाट समपूरक बजेट निर्णय गरेर पठायौँ र पैसा आयो होइन। अब यस्ता कुराहरू चाहिँ अब देखिने गरी उद्योगले पनि बाटै बना। अब उद्योग चाहिँ फेरि राज्यको के छ त नीति भन्दाखेरि ठुला उद्योगहरू चलाउन दिने, राज्यले कर लिने, आर्थिक गतिविधि बढाउने, उद्योग रोजगारी सिर्जना गर्ने, त्यसको लागि आवश्यक पूर्वाधार राज्यले दिने भन्ने पनि छ। राज्यले पनि लगानी गर्नु पर्यो, त्यसको लागि हामीले पनि पहल गर्नु पर्यो। तर अब धुलो उड्यो तपाईँको उद्योगलाई देखायौँ, बाटो बनेन उद्योगलाई देखायौँ, प्रदूषण भयो उद्योगलाई देखायौँ, तर माग्यौँ चाहिँ के भन्दाखेरि रोजगारी माग्यौँ, गाडी चलाउन माग्यौँ, कोइला बोक्न माग्यौँ, होइन, सिपमूलक तालिम माग्यौँ। हामीले त प्रदूषण बन्द गर्नु पर्यो। प्रदूषणले मानव स्वास्थ्यको अगाडि रोजगारी हुन्छ त? साटिन्छ त? रोजगारीसँग मानव स्वास्थ्य साटिन्छ त? रोजगारीसँग त्यो हाम्रो चाहिँ व्यापारसँग चाहिँ मान्छेको ज्यान साटिन्छ त? साटिँदैन नि। कि गम्भीर असर छैन भन्ने रिपोर्ट ल्याउनु पर्यो, कि असर छ भने उद्योग विस्थापित गर्नु पर्यो। हामी अब यो मुख्य कुरामा जाउँ। अब यो अरू चाहिँ झिना मसिना कुरामा अल्झिएर खेती भएन, खेतीको बिमा गरिदे भनेर बिमाले हाम्रो खेतीको पैसा पुरै तिर्दिन्छ त? रोग लाग्यो भने रोगको उपचार गरिदिएला, केही पर्सेन्ट पैसा देला, तर त्यहाँबाट हाम्रो एक रोपनीबाट वर्षको चाहिँ लाखौँ उत्पादन हुन्छ भने त्यो लाखौँ पैसा दिन्छ त बिमाले? दिँदैन नि। यो उद्योगले दिन्छ त? दिँदैन नि। भनेपछि अब हाम्रो खेती नै नष्ट हुने अवस्था भयो, हामी किसानी गरेर खानुपर्ने मान्छेको भने त उद्योगै समस्या भयो नि त हामीलाई। अब हामी त्यतातिर जानु पर्यो। चुनाव आयो, हामी सबै काङ्ग्रेस के, एमाले के, माओवादी के, समाजवादी, हामी सबै चन्दा लिन गएका छौँ। चुनाव आयो हामी चन्दा लिन जाने। अनि यस्ता कुराहरू चाहिँ हामी गरेर अरू यो झिना मसिना कुरामा अल्झिएर भन्दा हामीले मुख्य कुरामा जाउँ र यसको वास्तविकता चाहिँ हामीले सत्य तथ्य चाहिँ जनता समक्ष लिएर आउँ। नगरपालिकाले वडाले ल मैले वडाको बजेटबाट व्यवस्थापन गरेँ भने असारमा बजेट छ 10 लाख 15 लाख 20 लाख कति आउँछ, अरू विकास नगरौँ मै पैसा हाल्छु ल। तर यसबाट चाहिँ प्राविधिक रूपमा परीक्षण गरेर साँच्चीकै असर चाहिँ के हो त्यो निकालौँ र त्यो असर पूर्ण रूपमा हटाउने काम गरौँ। अरू कुरा भनेको तपसिलका कुराहरू हुन् र खाद्य अधिकार समूह प्रभावित समूहले पनि जुन काम गरेको छ त्यही दिशामा यो कुरा चाहिँ केन्द्रित होस् भन्ने चाहिँ मेरो चाहिँ धारणा राख्दै म आफ्नो कुराहरू चाहिँ अन्त्य गर्छु।